नेपाली सडक दुर्घटनाको इतिहासमा एउटा कालो दिनका रूपमा अङ्कित 2081 असार 28 गते सिमलताल दुर्घटनाले करिब 1.5 वर्षपछि नयाँ मोड लिएको छ। अविरल वर्षा र लेदोसहितको पहिरोले त्रिशुली नदीको उर्लिँदो भेलमा बेपत्ता बनाएका दुईवटा बसमध्ये गणपति डिलक्सको अवशेष फेला परेको छ। यो सफलताले पीडित परिवारमा न्यायको आशा जगाएको छ भने विपद व्यवस्थापन र खोजी कार्यमा जुटेका सुरक्षा निकायका लागि एउटा महत्त्वपूर्ण उपलब्धि साबित भएको छ। 2081 असार 27 गते राति काठमाडौँको नयाँ बस पार्कबाट रौतहटको गौरका लागि छुटेको बागमती प्रदेश नम्बर 3 011 ख 2495 नम्बरको गणपति डिलक्स आफ्नो गन्तव्यतर्फ लाग्दा रातको 8:30 बजेको थियो। उपत्यका ट्राफिक प्रहरी कार्यालय नागढुङ्गाको रेकर्ड अनुसार बसले ठिक 8:30मा उपत्यका छोडेको देखिन्छ। त्यस रात मौसम निकै प्रतिकूल थियो। नारायणगढ मुगलिन सडकखण्ड निर्माणाधीन अवस्थामा हुनु र लगातारको वर्षाले गर्दा सडकको अवस्था भयावह थियो। सामान्य अवस्थामा 5 घण्टामा पार गरिने काठमाडौँ नारायणगढ दूरी तय गर्न त्यस रात बसलाई 8 घण्टाभन्दा बढी लागिसकेको थियो। बिहानको 3:30 बज्दा बस चितवनको भरतपुर 29 स्थित सिमलताल पुग्यो। त्यही समयमा वीरगञ्जबाट काठमाडौँतर्फ आउँदै गरेको बागमती प्रदेश 03 006 ख 1516 नम्बरको एन्जल डिलक्स पनि त्यहीँ आइपुगेको थियो। सिमलतालमा माथिबाट लेदोसहितको पहिरो खसिरहेको थियो। सडक एकतर्फी मात्र सञ्चालनमा थियो। प्रत्यक्षदर्शी र सोही सडकमा गुडिरहेको सिन्धुली पोखरा बसका चालक जीवन सुनारका अनुसार यदि दुवै बसले पालैपालो बाटो काट्ने प्रयास गरेको भए सायद यो दुर्घटना टर्न सक्थ्यो। तर लेदो र ग्रेगानले भरिएको साँगुरो सडकमा दुवै बसका चालकले एक अर्कालाई पालो नदिई अगाडि बढ्न खोज्दा दुवै गाडी बीच बाटोमै अड्किए। म एन्जल बसको ठ्याक्कै पछाडि थिएँ, चालक सुनार भन्छन्। एन्जल बसले मलाई ओभरटेक गरेर अगाडि बढेको थियो। सिमलतालको पहिरो भएको ठाउँमा काठमाडौँबाट आएको गणपति र वीरगञ्जबाट आएको एन्जल आम्ने सामने भए। दुवै पास हुन सकेनन्। त्यही बेला सडक माथिको जालीमा थुप्रिएको पानी र लेदोको ढिस्को एक्कासी फुट्यो र दुवै बसलाई एकै निमेषमा त्रिशुलीमा खसालिदियो। दुई बसमा गरी कुल 65 जना यात्रु सवार थिए। त्रिशुलीको भेल यति शक्तिशाली थियो कि बस खस्ने बित्तिकै हराए। यद्यपि गणपति डिलक्समा सवार 3 जना यात्रु भने चमत्कारिक रूपमा पौडिएर ज्यान जोगाउन सफल भए। बाँकी 62 जना यात्रु र दुवै बसलाई त्रिशुलीले आफ्नो गहिराईमा लुकायो। त्यसपछिका दिनहरूमा नेपाल सरकारले ठूलो जनशक्ति परिचालन गर्यो। नेपाली सेना, सशस्त्र प्रहरी बलका गोताखोर, नेपाल प्रहरी र स्थानीय प्रशासन गरी झन्डै 500 सुरक्षाकर्मी खोजीमा जुटे। अत्याधुनिक वाटर ड्रोन, सोनार क्यामेराहरू प्रयोग गरियो। नेपालको स्रोत साधनले नभएपछि छिमेकी राष्ट्र भारतबाट समेत प्राविधिक र गोताखोरको टोली बोलाइयो। तर महिनौसम्मको प्रयासपछि पनि बसको अत्तोपत्तो लाग्न सकेन। केही यात्रुहरूको शव भारतको सिमानासम्म पुगेको अवस्थामा फेला परे पनि बसहरू गायब नै रहे। समय बित्दै गयो, तर सुरक्षा निकायले आफ्नो प्रयास पूर्ण रूपमा त्यागेको थिएन। पानीको सतह घटेको र हिउँदको समयमा नदी सफा भएको मौका छोपेर पुनः खोजी कार्यलाई तीव्रता दिइएको थियो। गत आइतबार सिमलताल नजिकैको नदी किनारमा केही धातुका टुक्राहरू र बसको अवशेष जस्तो देखिने वस्तु भेटिएपछि उत्खनन सुरु गरिएको हो। सशस्त्र प्रहरी बलको गोताखोर टोली र प्राविधिकहरूले 3 दिनसम्म निरन्तर बालुवा र ढुङ्गा पन्साएपछि मङ्गलबार ठूलो सफलता हात लाग्यो। सशस्त्र प्रहरी हवलदार ललित बहादुर काम्चाका अनुसार उत्खननका क्रममा एउटा बसको भाग फेला परेको छ, जसमा स्पष्टसँग गणपति डिलक्स लेखिएको छ। यो त्यही बस हो जुन 2081 असार 28 गते हराएको थियो। चितवनका प्रमुख जिल्ला अधिकारी गणेश अर्यालले बसको पहिचान भइसकेको पुष्टि गर्दै अब अर्को बस एन्जल डिलक्स र बाँकी रहेका अवशेषहरूको खोजी कार्यलाई झनै सशक्त बनाइने बताएका छन्। नदीको गहिराईमा बालुवाले पुरिएको अवस्थामा बस फेला परेकाले यसलाई सुरक्षित रूपमा बाहिर निकाल्ने प्रक्रिया चुनौतीपूर्ण छ। क्रेन र ठूला मेसिनहरूको सहयोगमा बसलाई किनारमा ल्याउने प्रयास भइरहेको छ।
अब धेरैजनाको जिज्ञासा हुन सक्छ, त्यो बस भेटिएको स्थानमा अर्थात् बसभित्र हराएका शवहरू भेटिने सम्भावना कति छ भनेर। त्रिशुली जस्तो तीव्र बहाव भएको र बालुवा धेरै बोक्ने नदीमा यति लामो समयपछि सग्लो शव भेटिने सम्भावना एकदमै न्यून हुन्छ, तर अवशेषहरू भेटिने सम्भावनालाई भने नकार्न सकिँदैन। यदि बसका झ्यालहरू बन्द थिए वा डन्डीको बीचमा अड्किएका थिए भने उनीहरूको हड्डी वा कङ्काल बसभित्रै हुन सक्ने सम्भावना हुन्छ। बस नदीको पिँधमा बालुवा र हिलोले पुरिएको अवस्थामा फेला परेको छ। हिलोले अक्सिजनको सम्पर्क विच्छेद गरिदिने हुनाले कहिलेकाहीँ शरीरका कडा भागहरू, दाँत र हड्डी र लुगाका केही अवशेषहरू सुरक्षित रहन सक्ने सम्भावना पनि छ। त्रिशुलीको पानी चिसो हुने भएकाले कुहिने प्रक्रिया केही ढिलो पनि हुन सक्छ, तर 18 महिनाको समय निकै लामो हो। धेरैजसो अवस्थामा मासुका तन्तुहरू बगेर गइसकेका हुन्छन् र केवल अस्थिपञ्जर मात्र बाँकी रहने सम्भावना हुन्छ। कपडा र प्लास्टिक जन्य वस्तुहरू वर्षौंसम्म पानीमा नष्ट हुँदैनन्। यात्रुका झोला र लुगाहरू बसभित्रै फेला पर्ने निश्चित प्राय छ। यदि कुनै यात्रु बसको क्याबिन वा इन्जिनको भागमा नराम्ररी च्यापिएका थिए भने उनीहरूको हड्डी बालुवाभित्र सुरक्षित फेला पर्न सक्छ। 18 महिनापछि शरीरको बाहिरी बनावट चिन्न सकिने अवस्थामा भेटिने सम्भावना वैज्ञानिक रूपमा निकै कम रहन्छ। बस खस्दा झ्यालका सिसाहरू फुटेका थिए भने नदीको तीव्र वेगले शवहरूलाई बसभन्दा बाहिर निकालिसकेको पनि हुन सक्छ। दुर्घटना लगत्तै केही शवहरू भारतको गण्डक ब्यारेजसम्म फेला पर्नुले पनि धेरैजसो यात्रु बसबाट बाहिर निस्किएको सङ्केत गर्छ। बस अहिले पनि बालुवा र गेग्रानको ठूलो थुप्रो मुनि छ। मेसिनले उत्खनन गर्दा साना अवशेषहरू नष्ट हुन सक्ने वा नदीले बगाउन सक्ने जोखिम पनि रहन्छ। यदि बसभित्र कुनै पनि मानवीय अवशेष फेला परेमा त्यसलाई वैज्ञानिक परीक्षण DNA मार्फत पहिचान गर्न सकिनेछ। यसले बेपत्ता यात्रुको परिवारलाई एउटा अन्तिम सत्य स्वीकार गर्न र धार्मिक संस्कार पूरा गर्न मद्दत पुर्याउनेछ। यतिबेला सुरक्षाकर्मीहरूले बसको भित्री भाग सफा गर्दा निकै सावधानी अपनाउनु पर्ने देखिन्छ। सग्लो शव भेटिने आशा कम भए पनि हड्डी, दाँत वा परिवारले चिन्न सक्ने लुगाफाटा भेटिने सम्भावना बलियो छ। सिमलताल दुर्घटना केवल एउटा सडक दुर्घटना मात्रै नभएर यो प्राकृतिक विपद र मानवीय असावधानीको एउटा दुःखद सङ्गम पनि थियो। आज 1.5 वर्षपछि गणपति डिलक्स फेला पर्नुले बेपत्ता यात्रुका आफन्तहरूलाई कम्तीमा एउटा निष्कर्ष दिएको छ। अबको ध्यान दोस्रो बसको खोजी र यस्ता दुर्घटना भविष्यमा हुन नदिन सडक पूर्वाधारको सुरक्षामा केन्द्रित हुनुपर्ने देखिन्छ। त्रिशुलीको बगरमा भेटिएको यो भग्नावशेषले हामीलाई सधैँ सचेत गराइरहनेछ कि प्रकृतिको अगाडि मानवीय हठ कति महँगो पर्न सक्छ। दर्शकवृन्द, आजलाई भिडियो यति नै। तपाईलाई यो भिडियोको विषयमा केही भन्नु छ भने कृपया तलको कमेन्ट बक्समा आफ्ना प्रतिक्रियाहरू छाड्न नबिर्सनुहोला। हामी भने यस्तै अर्को भिडियोको साथमा फेरि उपस्थित हुनेछौँ। यो भिडियोबाट भने बिदा दिनुहोस्। नमस्कार।